अहिले म अँध्यारो छ, यो अलि बत्ती बालेर गर्दैछु। यो चाहिँ गाजर, बिट, अन्त बन्दाकोपी, अन्त क्याप्सिकम। यो चाहिँ उयो म्यागी फाले बनाइदिनु आँटेको। र यहाँ चाहिँ भेन्डी र आलु। अब खानाहरू बनाउनु पर्यो। म्यागी पाक्दैछ, यो यस्तो भइरहेछ, पाक्दैछ। अघि चाहिँ देखाएन, एकै अप्ठ्यारो हुन्छ भनेर भोग्यो पनि। यसरी अब यो म्यागी पाकेर चाहिँ म बनाउँछु। म्यागी फाले भने फाले होइन, टाइपो पनि फाले पनि हुन्छ, तर कुन चाहिँ सजिलो हुन्छ त्यही बनाउँछु। एक्लै अप्ठ्यारो पनि हुन्छ, अँध्यारो पनि छ। बत्ती बालिरहेको छु, बत्ती बालेर बाहिर त अलिक उज्यालो भयो, भित्र चाहिँ अलिक अँध्यारो अँध्यारै छ। भर्खर त 5:30 हुँदैछ। छोरा हुँदैन, बिहान उठ्ने बित्तिकै बिहान उठेर 4 बजी पढ्यो, पढिओरी चाहिँ फेरि 5 बजी हिँड्यो प्र्याक्टिसको लागि। एकछिन घरमा हुँदैन, आफै नभए त यसो पक्रिदियो भने यसो हुन्छ नि, म बनाउन सजिलो। कोही पनि छैन, यही एक्लै। यो भेन्डी पनि बसाइसक्यो हो, भेन्डी पनि चलाउँदैछु, यतिको भइसक्यो भर्खर। म्यागी पनि तयारी भइरहेछ, अब सेलाएपछि बनाउँछु यसलाई। यहाँ भेन्डी पाक्दैछ। यो आँटा पनि रेडी भयो अब हो, आँटा पनि रेडी, भेन्डी पनि रेडी हुन आँट्यो। यहाँ टमाटर पनि पोल्दैछु, यो टमाटर चाहिँ पोलेर अचार बनाउँछु। भेन्डी पनि हुनु आँट्यो अब। यो आँटा छ, यो एउटा लाग्दैछ, यो गाईको लागि हो। यो अब बनाउनु आँटेको, बनाउँदै गरेको त देखाउनु सक्दिनँ। र यो रेडी चाहिँ गरेको, अब एकैचोटि बनाइसकेको देखाउँछु। पाकि पनि सक्यो, अब टिफिन प्याक गर्नु आँटेको। यो मेरो चाहिँ भेन्डी अचार सबै भात टिफिन प्याक भइसक्यो मेरो चाहिँ। अब चाहिँ हजुर हुन्छ। यो चाहिँ छोराको अचार, यसलाई चाहिँ यहाँ बनाइसकेको छु मैले। अब यो प्याक गरिदिन्छु, यो टिफिन यहाँ छ। मेरो चाहिँ भात हो। र अब चाहिँ सक्यो बनाएर। रेडी पनि भयो, अब खानु आँट्यो खाजा। काममा जाने टाइम हुनु आँट्यो। बाहिर साह्रो घाम लाग्यो, भित्र खाएको। घामले आँखै तिरमिरी गरम छ आज बिहान बिहानै। त्यो यति एउटा फालेर टाइपरे दुईवटा पुरी खाएर जाँदा यस्तो भएको छ। यो चाहिँ बेलुकाको मासु हो, बेलुकाको यति खाएको पुरीसँग। भेन्डी चाहिँ खाइनँ, भेन्डी टिफिनमा बोकेको छु। र यो अहिले मासु र इस्कुस अचार। पिरो, यो चाहिँ पिरो हुँदैन, यो पिरो छ अचार। मासुको बनाइन्छ फाले टाइपको पनि, किनभने मेरो छोरा भेजिटेरियन, त्यही भनेर यो के के हालेर भेजकै बनाइदिन्छु म के के टिफिनहरू। अब मनमा कस्तो कस्तो बनाउनु मनपर्छ त्यस्तै। नाम चाहिँ अब टाइपो फाले हो त्यस्तो दिएको।
4 बजी उठेर पनि भ्याउँदैन, हतार हुन्छ, खाजा बनाउनु, लानु टिफिन, हतार त खाँदैछु, टाइम हुनु आँट्यो। हिजो चाहिँ झन् हल्का घाम लागेको थियो, यत्रो काम भयो भने उयो भएन। आज चाहिँ त बिहानै घाम टिन टिन लागिरहेछ, दसैँको घाम लाग्यो। हिजो यस्तो घाम लाग्यो त मेरो बिजोग हुन्छ, कम्ती काम थिएन हिजो। अब चाहिँ खाइ पनि सकेँ। अब कुकुर पनि कराउँछ, कुकुरलाई पनि दिन्छु। देख्नु सक्छ घाम, बिहानको घाम, 6:30को घाम है यो चाहिँ 6:30। हामी चाहिँ काममा 7 बजी इन्ट्री हुनुपर्छ र जाँदा ओर्दा 7 बज्छ, 7 बजी चाहिँ इन्ट्री। सबैजना गइसक्यो होला, आज म ढिलो भयो र यति नै हो आजको भिडियो चाहिँ। ढिलो भयो भनेर अत्तालिएको त साथीहरू त जाँदै रहेछ भर्खर यहाँ। ढिलो त ढिलै भएको छ, तर पनि जाँदै रहेछ एक दुईजना, अरू त गइसक्यो होला। र साथीहरू हिँड्दैछु, पर छ हेर्नु पर। यो घाम चाहिँ यहाँ हेर्नु, धानबारीहरू। ए घाम, बिहानको 6:30को घाम है यो। यस्तो टन्टलापुर, यो रुखपातले अलिक शीतल देख्दैछ नभए त घाम। मेरो अनुहारमा छाताबाट हेरेर पनि देख्न सक्नुहुन्छ पसिना। ओ पर पर साथी। यहाँ दोकान, यो चाहिँ हामी सधैँ आउँदा बाटोमा मिठाईहरू के के खाने, गुटखा सुपारीहरू यही दोकान हो। अब यहाँ चाहिँ किनीहरू चाहिँ साथीहरू यहाँ छ, किनीहरू चाहिँ अब जान्छु पर छ। र यहाँ धुप्पीहरू हेर्नु सक्छ, यो दोकान सानो दोकान छ। दसैँको घाम लाग्यो यहाँ हेर्नु, यस्तो देखिरहेछ ऊ। दसैँको घाम, दसैँ आइसक्यो। यहाँ पनि कुहिरो उयोहरू कति सफा डाँडा काँडा पर डाँडा, यहाँनिर खोला। हो त, दसैँ आयो, सबको मरणको दिन आयो भने त हुन्छ है। खोला, काँस फुल्यो। हाम्रो मन्जा खोला यो, मन्जा खोला तर्दैछु।
झन्डै सुरुवाल पनि भिज्यो। खोला तरेँ यहाँ।
नुहाउनु जाँदैछ।
4 बज्यो। अब जान्छ। चियापत्ती। यहाँभित्र चाहिँ यस्तो अँध्यारो छ। भित्र चाहिँ अँध्यारो न अँध्यारो थियो, अहिले यहाँ बाहिर चाहिँ पानी परेर पनि रह्यो। अब चाहिँ यहाँ चाहिँ फेरि इन्ट्री गरेन भने पाउँदैन। गऱ्यो मेरो झोला। अब चाहिँ हिँडेको सक्यो हो, सक्यो। अब चाहिँ फुटबल हेर्नु जान्छु। फुटबल हेर्नु घरमा जान्छु पहिला, घरमा गएर नुहाइधुवाइ गर्छु, त्यहाँदेखि फुटबल हेर्नु जान्छु। आज चाहिँ हाम्रो गाउँकै र हाम्रो छोराहरू पनि छ, उनीहरूको म्याच छ, त्यही हेर्नु जान्छु। आज चाहिँ गोल स्टार्ट भएको।
गोली भयो लासरम छैन।
किन भएन?
लासरम छैन।
पानी परेर, कत्रो पानी परेको थियो, हुँदैन होला भनेर भयो। तर के हेर्ने तँ चाहिँ?
छाता फ्याँक्नु न।
अब चाहिँ फुटबल छाएको म गएको हो। यिनीहरूले बोल्न के के भन्छ। आज छिटै छ, पानी परेर नि, पानी नपरेको त राम्रो हुन्थ्यो, पानीले बिगारेछ।
छिटै सुरु भएको थियो नि त।
सबैजनाका साथले केही क्षणको निम्ति खडा होइदिने हाम्रो नेसनल एन्थमको निम्ति अनुरोध गर्दछौँ। हाम्रो राष्ट्रगीतको लागि सबैजना खडा भइदिने अनुरोध गर्दछौँ।
अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल यमुना गङ्गा उच्चल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशिष मागे, गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे, जय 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 हे।
सबैलाई।
के भयो, कस्तो दामी भिडियोहरू बनाएको छु कि, झन् मजाको बनाएको बेलामा त एडिट पो नभएको, के भयो भयो। मैले झन् दामी आइटम, नयाँ आइटम खाना बनाएको थिएँ।
ए आज त किपर नक्सल घरकै ल्याएछ नि त। ए यिनीहरू त उयसको पो त होइन, मुर्सी बजार।
छाइतो छुच्चो गरेर खानु।
अस्ति मलाई यो 2 नम्बर पनि मिलेर 2 नम्बर मैले नक्सा सिलगढी अँ।